नेपाली शिक्षकहरूको हक हित र अधिकारको सन्दर्भमा आवाज बुलन्द गर्न, शिक्षकहरूलाई आफ्नो पेसाप्रति मर्यादित र कर्तव्यनिष्ठ बनाउन स्थापना भएको सङ्गठन हो। यो हाम्रो देशमा
चौबिसे गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित उपाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, यस अधिवेशनलाई सफल पार्नको निम्ति उपस्थित यस सङ्गठनमा आबद्ध सम्पूर्ण शिक्षक
सङ्गठन चौबिसेको तेस्रो अधिवेशनको यो खुला सत्रका श्रद्धेय अध्यक्षज्यू, उपस्थित गाउँपालिकाका उपाध्यक्ष लगायत मञ्चासीन सम्पूर्ण अतिथि महानुभावहरू र यो अधिवेशनलाई भव्यताका
तपाईँले हात
हजुर,
तपाईँलाई अध्यक्ष बनायो।
म यहाँ भिडियो बनाउँदैछु मिस।
अध्यक्षबाट सुरु गर्ने, अध्यक्षको आखिरी चाहिँ हात उठाउनु होला भने यहाँ नोट गरिहाल्छ सब। त्यो फर्म भरे पनि त्यही हो, नभरे पनि त्यही हो कि।
ए मैले त म पो अध्यक्ष भनेर हात उठायो भने के हो?
पैसा चाहिँ बुझाउनु पर्छ है, पैसा चाहिँ भन्दैन है।
हामीले निर्वाचन कार्यक्रम सुरु भएको घोषणा गरिसकेका थियौँ। हाम्रो निर्वाचन कार्यक्रम पनि हाम्रो नामावली
ल हजुर,
यहाँ हाम्रो खातामा भएअनुसार सो बमोजिम हुनेछ र हाम्रो निर्वाचन।
फेरि निकाल्नुहोस् न।
लगायत सम्पूर्ण चौबिसेभरिका शिक्षक साथीहरूमा म मन प्रसाद मगर आजको नवनिर्वाचित राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्षको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त।
त्यसै गरी फेरि कमला देवी थापा, सबैजनाले चाहिँ र सहभागी अरूले ताली बजाउने। अब नवनिर्वाचित यो कमिटीलाई चाहिँ अबिर माल्यार्पण गरिदिनु हुनको लागि म।
सङ्गठन हो र यसै सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला धनकुटाभित्र पनि एउटा सशक्त र ठुलो बलियो सङ्गठनको रूपमा उपस्थित छ र हाम्रो चौबिसे गाउँपालिकाको सन्दर्भमा पनि यो नेपाल राष्ट्रिय शिक्षक संगठन सबैभन्दा ठुलो सङ्गठनको रूपमा हामीले यसलाई स्थापना गर्न सकेका छौँ र यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा यो सङ्गठनले शिक्षकहरूका विभिन्न तमाम समस्याहरूको सन्दर्भमा आवाज उठाउने, सरकारसँग आफ्ना माग र मुद्दाहरूलाई उठान गर्ने र कसरी शिक्षकहरूलाई चाहिँ एउटा व्यवस्थित बनाउन सकिन्छ, कसरी शिक्षकहरूको पेसालाई बलियो बनाउन सकिन्छ र शिक्षकहरूलाई सशक्त बनाइसकेपछि त्यसले विद्यार्थीको पठन पाठनमा प्रभाव हुन्छ भन्ने हिसाबबाट आफ्ना अधिकार र आवाजहरूलाई अगाडि सारिरहेको छ र हक हित र अधिकारलाई मात्रै हामीले आवाज।